नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। हुन त सामाजिक कार्यमा म सधैँ नै अग्रसर छु। हामीले आज विष्णुमाया महर्जनको बारेमा केही विषयवस्तु लिएर तपाईसँग उपस्थित भएका छौँ। बाटोमा देख्दाखेरि बदाम बेचेर बसिरहनु भएको रहेछ। विष्णुमाया महर्जन सानै उमेरदेखि पोलियो भएको हुनाले उहाँले न त हिँड्न सक्नुभयो न त आफ्नो जिन्दगी जिउन नै सक्नुभयो। विष्णुमाया महर्जन जसले आफ्नो श्रीमान कहाँ छन्, के गर्दैछन् भन्ने अहिलेसम्म पत्तो पाइनन्। बिहे गरेको यतिका वर्ष भयो, आजको दिनसम्म श्रीमानले छोडेर गएको धेरै वर्ष भइसकेको छ। विष्णुमाया भन्छन्, हुन त अपाङ्ग छु तर पनि काम गरेर बसिरहेको छु। छोरीको मुटुमा पुवाल परेको छ भनेर डाक्टरले भन्नुहुन्छ। खै कता जाने हो, के गर्ने हो, यो बदाम बेचेर एक पाथी बदामको 500 रुपियाँ कमाउँछु। आजको दिनमा यो दुःख लाग्दो कथा तपाईलाई देखाउँदैछु। बालुवाटार चोकको सडकमै बसिरहेकी विष्णुमाया महर्जनको जिन्दगीको दुःख लाग्दो कथा आजको दिनमा तपाईलाई देखाउँदैछु। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
अनि के भयो के भयो दुखिरहेछ।
हजुर, शुभ नाम चाहिँ के हो?
मेरो नाम विष्णुमाया।
विष्णुमाया। कति भयो यसरी बदाम बेच्न थाल्नुभयो?
मैले 14 वर्षको उमेर हुँदाखेरि बेचे हो, 16 वर्ष भयो।
खुट्टाको तपाईँ खुट्टा त सानो रहेछ है जिउ अनुसारले, के भएको खुट्टामा चाहिँ के भएको दिजु?
पोलियो।
पोलियो भयो तपाईँलाई? कहाँ बस्नुहुन्थ्यो पहिला अनि कसरी काठमाडौँको अलिकति काठमाडौँ कहिले आउनु भएको हो तपाईँ?
काठमाडौँमा काठमाडौँ त यहीँ बालुवाटारै हो, जन्म यहीँ नै, जन्ममै बस यहीँ हो क्या, हाम्रो घर चाहिँ बालुवाटारै हो।
ए
बुढाको घर चाहिँ कहाँ हो थाहा छैन है, उसले हामीलाई बताएको छैन। इन्डिया भन्छ, इन्डिया छ भन्छ, मलाई थाहा छैन। नेपालमै छ होला ऊ, यहाँ छ भनेर हामीलाई भनेको छैन क्या। यहाँ नेपालमै छ जस्तो छ, तर हिँडिरहन्छ र मोबाइल चाहिँ बन्द गरेर राखेको छ क्या। झनै 1.5 वर्ष भयो आएकै छैन, देखा परेकै छैन।
अनि यसरी मकै यो के अरे बदाम बेच्दाखेरि कति कमाउनुहुन्छ दिनमा तपाईँले?
यो बेच्यो भने चाहिँ यस्तै 400-500 बस्छ क्या, 4 पाथी बेच्यो भने।
किन्न आउँछन् मान्छेहरू?
कोही दया हुनेले किन्न आउँछन्, कोही दया नहुनेले बेङ्गे हानेर जान्छन्।
हिँड्न सक्नु त हुन्न है तपाईँ, व्हिलचेयरमै हो नि है?
हिँड्नु चाहिँ सक्दिनँ, भुइँमा घिसेर हिँड्छु म, उठेर हिँड्न सक्दिनँ।
घरमा को को हुनुहुन्छ दिदी हजुरको?
घरमा दाइ छ, भाउजू छ, दाइहरू छ, दिदीहरू छ। दिदीहरूको त बिहा भइसक्यो, दाइ र भाउजू मात्रै हो।
कति वर्ष पुग्नुभयो दिजु हजुर अहिले?
32 वर्ष लागिसक्यो, 33 वर्ष लाग्यो, 33 वर्ष पुग्न आँटी।
30 वर्ष, 33 वर्ष लाग्यो है। ए म यो बदाम बेच्न थाल्नुभएको चाहिँ कति भयो?
बदाम बेच्न थालेको त मैले 14-15 वर्षको उमेर कति भयो होला त, गर्नु न कति वर्ष भयो, 33 वर्ष पुग्न लागिसक्यो।
सानो छोरी हुनुहुँदो रहेछ। छोरी मात्रै हो कि अरू पनि कोही सन्तान हुनुहुन्छ तपाईँको?
यही नानी मात्रै हो एउटा।
यो नानी मात्रै हो है। बिहे गर्नुभएको चाहिँ कति वर्ष भयो?
बिहा गरेको पनि 10 वर्ष भयो।
10 वर्ष भयो है। श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मलाई भनेको पनि छैन, ऊ कहाँ बस्छ मलाई थाहा पनि छैन।
कसरी घर यही बदाम बेचेर नै चलाइराख्नु भएको हो दिदी?
मैले त 2 महिनाको बच्चा च्यापेर यसरी नै बदाम बेचेर बच्चालाई हुर्काएँ है। बच्चा 2.5 वर्ष भइसक्यो। यसरी बदाम मात्रै होइन, सरकारले दिएको त्यही अलिअलि भत्ता त्यहीद्वारा, अनि कोही कोही मान्छेहरूले पनि फाटोफुटो सहयोग गरे है, त्यही बेलाद्वाराले बच्चा मैले हुर्काएको, दुखाइ गरेर हुर्काएँ।
बच्चाको मुटुमा पुवाल छ भन्ने पनि कुरा गर्नुभयो अघि होइन? यसो म अलिक बुझ्दाखेरि के भएको छ सानो बहिनीलाई चाहिँ?
टिचिङ हस्पिटलमा इको गरेर हेर्दाखेरि मुटुमा प्वाल छ भनेको छ। भन्न त आत्तिनु पर्दैन भन्छ, तर बच्चा राम्ररी फस्टाएकै छैन। अब तपाईँहरूले नि देख्नुभयो यो बच्चा जिउै छैन, अनि खाना चाहिँ खान्छ, जिउै छैन के, शरीरै कमजोरी छ के, एकदम जिउ नलागेको जस्तै शरीर छ के। अब थाइरोइड पनि छ अरे, थाइरोइडको दबाई पनि खाइरह।
बच्चाले।
थाइरोइड
तपाईँलाई चाहिँ के के छ दिदी? आँखा पनि तपाईँको पुरै रातो रहेछ, आँखामा के भएको?
थाहा छैन, मेरो आँखा पनि कमजोरी छ, कमजोरी भयो। पहिला त त्यस्तो आएको थिएन, अहिले चाहिँ आँखा दुख्ने, आँखा रातो हुने के, कमजोरी छ भनेर।
दिदीले खानेकुरा ल्याइदिनु भयो। आउनुहोस् न यता, आउनुहोस्, आउनुहोस्,
ल
यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्। उहाँ दिदीलाई देख्नु भएको कति भयो तपाईँले? पख्नु न, दिदीलाई देख्नु भएको कति भयो यहाँ?
हजुर, उहाँ दिदीलाई देखेको 72 सालदेखि नै हो।
72 सालदेखि नै। उहाँको बारेमा के थाहा छ तपाईँलाई?
उहाँको बारेमा अब के थाहा हुनु, बिचरा दुःख पाउनु भएको, बाटोमा बस्नुहुन्छ।
मैले भात ल्याइदिनु भएको तपाईँले माया लागेर?
हजुर, अँ त्यही हो, माया त अब यस्तो मान्छेलाई गर्नै पर्यो नि, परेन र? अब को को मान्छेले त गर्छ भने अब धेरै वर्ष भयो नि त चिनजान भएको, आफ्नै दिदी जस्तो लाग्छ। छोरी पनि अब यहीँ बसेरै उहाँले पाउनु भयो, हुर्काउनु भयो होइन, यत्रो बनाउनु भयो। मैले छोरीलाई पनि धेरै उ गरिदिन्छु जे होस्।
यसो माया लाग्छ देख्दाखेरि है।
हजुर, अँ आफ्नै छोरी जस्तो लाग्छ।
कता बस्नुहुन्छ तपाईँ?
म उता हनुमान ढोका।
हनुमान ढोका बस्नु।
हजुर,
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ है।
हस् ल।
दिदी तपाईँको यसो बुझ्दाखेरि तपाईँले धेरै दुःख पाउनु भएको रहेछ जिन्दगीमा, आफू एक हिसाबले अपाङ्गता पनि हुनुहुँदो रहेछ है। कस्तो लाग्छ दिदी यो सबैजना यसरी हिँडिरहेका हुन्छन् समाजमा, सबैजना होइन, कोही गाडीमा हिँड्दा हुन्छ, तपाईँको अगाडि यहाँ कोही, तपाईँ त्यहाँ बालुवाटारमा बस्नु भएको छ, यहाँ कोही प्रधानमन्त्री धरी हिँड्ने बाटो हो यो। सबैजना आफ्नो ठाउँमा एक हिसाबले सबैजना सही तरिकाले हिँड्दा छ। तपाईँको यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ दिदी?
नपढे पनि अब साधारण त काम गरेर खान सक्ने चाहिँ गरेर खान दिन चाहिँ पर्छ भन्ने जस्तो लाग्छ। नगरपालिकाहरूले दुःख चाहिँ दिन्छ रहेछ क्या, नगरपालिकाहरूले बिचबिचमा गाली गरेर गएको देखाएको छु कि। त्यस्तो अशक्त होइन, पढेको मान्छेले त अब काम गरेर खाना, अनि हामी त नपढेको मान्छे त एउटा नाङ्लो पसल थापेर त सक्ने काम त गर्नु त पऱ्यो नि होइन। समय त्यतिकै फाल्नुभन्दा भनेर टाइम पास गर्नलाई मैले चाहिँ कालीमाटी गएर आफै गएर बदाम लिएर आउँछु क्या। यो
कति छ मानव कति छ दिदी तपाईँको बदाम?
मानाको 40, आदि मान्यको 20 रुपियाँ।
दिनमा 500 रुपियाँ जति कमाउनुहुन्छ तपाईँले।
दिनमा त होइन, अब यो व्यापार हुनै एक हप्ता लाग्छ, व्यापारको ठेगानै हुँदैन कि, यो पहिला जस्तो व्यापार पनि छैन है। ठिकै ठिकै जति यो सबै व्यापार भएर उठे बेलामा अलिअलि बस्छ।
यता कहाँ बस्नुहुन्छ तपाईँ?
यहीँ बालुवाटार व्हाइट हाउसभित्रपट्टि बस्छु, बालुवाटारै व्हाइट हाउस भित्रपट्टि।
पढ्नु भएको छ कि छैन दिदी तपाईँले?
पढिआएको तर साधारण नेपाली मात्रै पढ्न आउँछ क्या, इङ्ग्लिस आउँदैन।
कति कक्षासम्म पढ्नुभयो?
कक्षा होइन, मलाई नवज्योति केन्द्रबाट पढाएको है, सिस्टरहरूले पढाउनु भयो है। यहाँबाट मिसहरूले, सिस्टरहरूले नि फिस तिरेर यस्तै मिस खटाएर पढाएको हो क्या। भनेको अब तपाईँ सर होइन, अनि तपाईँलाई फिस तिरेर मलाई पढाएको। कक्षा भने कुनै पनि पढाएको छैन, कक्षा भने थाहा पनि छैन यस्तै। अनि म सानै थिएँ बच्चै, अनि त्यो एउटा लक्ष्मी भन्ने दिदी थियो क्या, त्यो दिदी काम गरेर फिस तिरेर अनि पढाएको क्या मलाई।
सङ्घर्ष धेरै गर्नुभएको रहेछ दिदी तपाईँले।
सानै थिएँ म बच्चैमै, नेपाली चाहिँ पढ्न आउँछ।
तपाईँले सानैदेखि हिँड्न नसकेको हो कि पछि आएर चाहिँ यस्तो भयो?
म सानैदेखि राम्ररी हिँड्न सक्दिनँ,
यसरी हिँड्नुहुन्थ्यो?
यसरी नै हिँड्छु। खुट्टा चाहिँ राम्रै थियो, यहीँ आएपछि लडेर यस्तै भाँचे हो कि मेरो खुट्टा।
त बहिनीको बिरामी रहेछ, सानो बहिनी है, बहिनीको लागि कसैले सहयोग गर्नु भएको छ छैन दिदी हजुरलाई?
कुनै पनि सहयोग आएको छैन,
कतैबाट सहयोग आएको छैन है?
छैन, थोरै रकम मात्रै आएछ होइन। त्यही सहयोग आएको भनेको नि त्यति हो। अनि मिडियाबाट पनि खिचेर लग्यो, लग्न त अब कन्ट्याक्ट नम्बर दिन मानेन भन्यो कि, अनि उनीहरूलाई दुःख लागेछ। अनि कसले भन्दैछ यहाँ बालुवाटारमा बसेछ त्यो नानी, त्यो यहीँ बालुवाटारमा हिँडिरहन्छ भने। अनि त्यो बेलामा फागु पूर्णेको दिनमा थियो, आएर घर पत्ता लगाएर आउनु भएछ क्या। कस्तो दुःख लाग्यो मलाई कन्ट्याक्ट नम्बर दिएन भनेर भन्दै थियो क्या। मिडियामा बोलेको देखेर मलाई माया लागेर सहयोग गर्नु मेरो बुढाले देखेको भनेर श्रीमान विदेशी हुनुहुँदो रहेछ। अनि दिदी चाहिँ अलि नेवारै हो जस्तो छ क्या। अनि आएर अनि घर पत्ता लगाएर आउनुभएछ। अनि यो दाइले तपाईँलाई सहयोग गर्न आएको, यो दाइले तपाईँलाई अस्तिदेखि खोजी गरेर आएको थियो भने नमस्कार गरेँ, म ती मिडियाबाट देखेर आएको भनेर फोटो देखायो। अनि त्यही हो, थोरै थोरै सहयोग आयो, त्यति हो।
अब यति बेला तपाईँलाई टुकी नेपालबाट सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ। योभन्दा अगाडि मैले धेरैलाई सहयोग गरिसकेको छु, धेरैजनालाई सहयोग पाइसक्नु भएको छ होइन। दिजु, यति बेला तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, बहिनीको उपचार या त तपाईँले एउटा राम्रो व्यापार गरेर बस्न सक्यो भने तपाईँको लाइफ पनि राम्रो हुन्छ, जिन्दगी राम्रो तरिकाले काट्न सकिन्छ होइन। के भन्न चाहनुहुन्छ? तपाईँलाई कसैले सहयोग गर्न चाहनुभएको होला, यति बेला देश विदेशबाट हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
यो च्यानल हेरिरहेका व्यक्तिहरूको लागि यही भन्छु, जतिजनाले सहयोग गर्न चाहनुहुन्छ हृदयले नै सहयोग गर्नुहोस्। तर
मेरो नम्बर लिनु होला, तपाईँले मलाई फोन गर्नु होला है दिदी है।
हुन्छ, हस्,
अनि तपाईँलाई यो जिन्दगी जिराख्दा चाहिँ जिन्दगी के जस्तो लाग्यो दिदी?
जिन्दगी सङ्कट छ, तर आफूलाई कहिले पनि कमजोरी ठान्नु हुँदैन आफूलाई होइन। अनि मान्छेले सबैजना मान्छे नराम्रा चाहिँ हुँदैन, तर आफूले चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन, आत्मविश्वास बढाउनुपर्छ भन्ने सोच्छु म त, त्यही हो होइन। अब दुःख त हुन्छ नि, दुःख भयो भन्दैमा आत्तिनु चाहिँ भएन, तर आफूले आत्मविश्वास बढाउनुपर्छ। म शारीरिक अशक्त छु, म कमजोरी छु भनेर होइन कि म एउटा सपाङ्ग धरी काम गरेर खान सक्छु भन्ने चाहिँ हिम्मत चाहिँ बढाउनुपर्छ, त्यही हो।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ। तपाईँको जिन्दगी राम्रो होस्। तपाईँको जिन्दगीलाई म पनि यहीँबाट भन्न चाहन्छु कि जति पनि मित्रहरू हुनुहुन्छ यति बेला हेरिराख्नु भएको, दिदीलाई केही सहयोग गरिदिनु होला है। तपाईँले एक कप चिया खाने पैसा या त चाहिँ तपाईँले होइन एउटा सानो रकम, तपाईँको सानो रकम सहयोग भयो भने यी नानीको लागि उपचार हुन्छ। र तपाईँ दिदी देख्नु भएको छ, दिदी पनि अपाङ्ग हुनुहुन्छ, केही सहयोग गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अहिलेको लागि टुकी नेपालबाट बिदा माग्छु। दिदी बाई बाई गरिदिनु न सबैजना।
बाई।
दिदीलाई गीत गाउनु आउँछ?
आउँदैन, आउँदैन मलाई।
एउटा गीत गाइदिनु न, एउटा गाइदिनु न।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ हामी भजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। ल
हुन्छ, धेरै धेरै धन्यवाद छ दिदी है।
प्रभुको गीत मात्रै गाइदिने कि फिल्मको गीत गाएर के फाइदा।
ओ हेलो, बोल्न सक्छ? बोल्छ? के भन्छ?
लिनुहोस् सन्चै। गुड। अस्ति पनि भेटेर गएको नि है।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ है।